त्योभन्दा पनि बलियो हामीभित्र अहिले घटिरहेका घटनाहरू, जस्तै 3000 मानको जुन समस्याहरू आएको छ, यो हामीभित्रै नै समस्याहरू समाधान गर्न सकिन्छ। किन त भन्दाखेरि एनबिएलाई एउटा माध्यम बनाउनुहोस्, पुल बनाउनुहोस्, कसरी पैसा ट्रान्सफर गर्ने। यहाँ सफल व्यवसायहरू धेरै पनि हुनुहुन्छ, नयाँहरू पनि हुनुहुन्छ र हामीले सफल व्यवसायले पनि यो नयाँहरूलाई सँगसँगै लगेर एउटा यस्तो सफल व्यवसाय र यो एनबिएलाई उच्च स्तरमा पुर्याउन हामीको एउटा दायित्व पनि छ। त्यही भएको हुनाले अघि नै भनिहाल्नुभयो, कतिले प्रश्न राख्न सक्नु भएन, मैले सबै भाइ बहिनीहरूलाई राख्नुहोस्, प्रश्न राख्नुहोस्। जस्तै अहिले यो जटिल समयहरू छ, किन यो 31 दिनको भिसा आउँछ, किन 30 दिनको भिसा आउँछ, के खोजिराखेको छ, कसलाई कुन समस्या पर्यो, के मागिरहेको छ इमिग्रेसनले, अफिसको कागज मागेको छ, अफिस चाहिने हो कि होइन, यो चाहिँ के अरे एजु र चाहिँ जापानिज श्रीमतीहरूलाई छुट हो कि, यी कुरा यी आवती कुराहरू हामीले राखेर अनि हामी सबै अगाडि बढ्यो भने हाम्रो एउटा नेपाल एउटा चाहिँ एनबिएले गरेको कार्यक्रम एउटा ठोस हुन जान्छ। किनभने चाहिँ अब अहिले यति जटिल समस्याहरू छ, 500 ल्याउने ठाउँमा 3000 मान चाहियो। यो कुराहरू हामीले एक आपसमा कसरी ट्रान्सलेसन गराउने त? सापट लिएर पनि हामी हाम्रो संरक्षण लाउनु पऱ्यो, 3000 हामी सापट मागाउन कसरी देखाउनु त्यो कागज भन्दा यो कागज सापट लिएको चाहिँ कागजहरूले चाहिँ मान्यता दिन्छ कि दिन्न त भन्ने कुराहरू हामीभित्र राख्न सक्नुपर्छ। त्यो भयो भने हामी सानसानो भाइ बहिनीलाई पनि हामी टिकाउन सक्छौँ। त्यो अवस्थामा कसरी दिन्छ 3000 मान भन्दाखेरि त्यो अवस्थामा एनबिए बस्ने हो।